कार्यक्रम सञ्चालिकाज्यू, हामी सरसफाई उपभोक्ता संस्थाको 8औं अधिवेशनमा हामीले अध्यक्षको रूपमा प्रत्याशी भनेर जुन जिज्ञासा राखेर हाम्रा भावनाहरू, हाम्रा उद्देश्यहरू र हामीले गर्नुपर्ने कामका बारेमा सम्पूर्ण दर्शक, श्रोता र उपस्थित महानुभावहरूलाई समेत हाम्रा भावना राख्ने अवसर प्रदान गर्नुभएकोमा सर्वप्रथम त म नवलपुर एफएमलाई हाम्रो प्यानलको तर्फबाट र मेरो व्यक्तिगत पनि हृदयदेखि सम्मान गर्न चाहन्छु। असाध्यै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो, तपाईँको उम्मेदवारी किन? वास्तवमा यी कुराहरू आउँदै गर्दा मलाई अतीत स्मरण गर्न मन लाग्यो। 2059-60तिर फर्केरै जाँदा अथवा त्योभन्दाका पहिला विषयहरू पनि थोरै यहाँ प्रकाश पार्नुपर्ने मैले आवश्यकता ठाने। त्यति बेला कावासोतीमा पिउने पानीको असाध्यै ठुलो जर्जर समस्या थियो। हामी यो कावासोतीको तल्लो बेडमा रहने हरेक उपभोक्ताहरू घैँटो गाग्रो ग्यालेन बोकेर तलुवा जानुपर्ने अवस्था थियो भने माथिल्लो बेडका सम्पूर्ण बसोबासीहरू कोइला पानी चौपारीमा पुग्नुपर्ने अवस्था विद्यमान थियो र कतिपय यहाँका जनताहरूले खानेपानीको निमित्त भनेर शुद्ध दैनिक 2 घन्टा सिँचाइको पानी कुलामा प्रयोग गरिन्थ्यो र त्यो कुलामा बगेर आएको पानी त्यो कुलाले बगाएर लिएर आएको फोहोरलाई एकातिर किनारा लगाएर आफूले लगेको गाग्रो, घैँटो अथवा ग्यालेनमा गिरौलाको जालो राखेर पानी छानेर घरमा लिएर आएर प्रयोग गर्नुपर्ने अवस्था हामीले भोगेका हौँ। आज त्यो दिन छैन। हामी धेरै अहिले पानीको उपभोग गर्नबाट सहज अवस्था हामीलाई बनेको छ। आर्थिक वर्ष मलाई लाग्छ 58-59 नै होला, कुमारवती बहुमुखी निर्वाचनकै सन्दर्भमा उहाँको उपस्थिति त्यहाँ भयो। यहाँका तमाम जनताले निर्वाचनको सन्दर्भ जोड्दै गर्दा हामीलाई पिउने पानीको जर्जर समस्या छ, त्यसैले चाहिँ तपाईँ प्रधानमन्त्री हुँदै गर्दा तपाईँबाट हामीलाई सहयोगको आशा छ भनेर जनताहरूले प्रस्ताव राख्दै गर्दा उहाँले भन्नुभयो, ठिक छ, स्रोत खोज्ने काम र निर्माण कार्य तपाईँहरू चाहिँ उपभोक्ता समिति मार्फत गर्नुहोला, बजेटको व्यवस्थापन जसरी पनि मैले गरिदिनेछु भनेर उहाँले वचनबद्धता जाहेर गरेर जानुभयो। त्यसपछि निर्वाचन सम्पन्न भयो। निर्वाचन सम्पन्न भएपछि यस क्षेत्रमा दामोदर बस्ताकोटी माननीय सभासद हुनुभयो र आदरणीय विष्णुप्रसाद भूषाल यसभन्दा पूर्व अध्यक्ष कावासोती खानेपानी तथा सरसफाइ उपभोक्ता संस्थाको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। उहाँलाई यो कार्यभारको जिम्मेवारी आएको थियो। त्योभन्दा धेरै पहिला धेरै अध्यक्षहरू हुनुभयो, मैले अहिले चाहिँ नाम नलिउँ, त्योभन्दा पहिलाका विष्णुप्रसाद भूषालभन्दा पनि अगाडिका धेरै अध्यक्षहरू हुनुहुन्छ। उहाँहरूबाट जे जति यो क्षेत्रले सेवा सुविधा पाउनुपर्ने थियो अथवा पहल हुनुपर्ने थियो, त्यो ढङ्गको पहल र सेवा सुविधा पाउन नसकेको कुरा तपाईँ हामी सबैजना विदित छौँ, विज्ञ छौँ। विष्णुप्रसाद भूषालजीले वास्तवमै राजनीतिभन्दा माथि उठेर उहाँको आफ्नो पार्टीको सरकार नरहेको अवस्थामा एउटा स्वतन्त्र समाजसेवीको हिसाबले सबै दलका नेताहरूलाई ससम्मान सम्मान गर्दै सबैसँग हातेमालो गर्दै दामोदर बस्ताकोटीलाई लिएर गिरिजाप्रसाद कोइराला कहाँ जानुभयो र गिरिजाप्रसाद कोइरालाले बजेट व्यवस्थापन गर्ने जिम्मेवारी पुरै लिनुभयो। अब हामीलाई समस्या थियो त्यहाँनिर थोरै स्रोतको, स्रोत बिना हामीले आयोजना सञ्चालन गर्न सक्ने अवस्था थिएन र स्रोतको खोजी हुँदै गर्दा कहिले हामी कुही खोलामा गयौँ त कहिले गडाली खोलामा गयौँ, कहिले केरुङ्गे खोला भन्यौँ त कहिले बालुवा खोला भन्यौँ। तर अन्ततोगत्ता हामीलाई यस क्षेत्रको जनताको जनघनत्व बढ्दै जानको अवस्थामा केरुङ्गे खोलाभन्दा अर्को विकल्प हामीसँग थिएन र केरुङ्गे खोलालाई शङ्खदेव सिँचाइ आयोजना दायाँ र बायाँ प्रणालीले कब्जा गरेको अवस्था, दर्ता गरेको अवस्था, किसानहरूले चाहिँ त्यो पानी प्रयोग गर्नुहुन्थ्यो सिँचाइमा। अन्ततोगत्ता त्यही पानीलाई हामीले खानेपानीमा पनि प्रयोग गर्नुपर्छ भनी सबैजनाको बुझाइ गर्यौँ र शङ्खदेव सिँचाइ आयोजना बायाँ प्रणाली र कावासोती खानेपानी सरसफाइ उपभोक्ता संस्थाको एउटा प्राप्त गरे। यहाँका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू उक्त समितिमा सदस्य रहनुभयो। उहाँहरूको महत्त्वपूर्ण भूमिका रह्यो। उहाँहरूको सहयोगमा मेरो संयोजकत्वमा हामीले 2 वर्षमा लगातार 43वटा मिटिङ बस्यौँ। हरेक वडामा सिँचाइसँग सम्बन्धित वडाहरूमा हामी बसेर स्रोत पहिचान गर्ने, शङ्खदेव सिँचाइबाट सिँचाइ हुने बायाँ प्रणालीको 11 आना पानीमध्ये 24 भागको एक भाग अथवा प्रति सेकेन्ड 10 लिटर पानी लिने शर्तमा हामीले स्रोत पहिचान गर्न सफल भयौँ र स्रोत पहिचान भइसकेपछि एडिबीले हाम्रो यो संस्थालाई ऋण लगानी गर्ने कुरा निर्णय भयो। तत्पश्चात 9 करोड रुपियाँ प्रथम चरणमा प्राप्त भएको हो। वास्तवमा विगतलाई स्मरण गर्नै पर्ने हुन्छ। विष्णु प्रसाद भूषाल अध्यक्ष हुँदै गर्दा नेपाल सरकारले सञ्चालन गरेको कावासोती खानेपानीमा डिभिजन खानेपानी कार्यालय परासीबाट हेर्ने गरिन्थ्यो। जम्मा 83वटा मात्रै धारा थिए, सार्वजनिक धारा थिए। जति बेला मिटर जडान गरिएको थिएन। जब संस्थाले यो खानेपानीको आयोजना सुरु गर्यो, साना सहरी आयोजना समेत लागू भयो। त्यसपछि क्रमशः धाराहरू वितरण गर्ने कुराहरूको थालनी भयो र क्रमशः केरुङ्गे खोलाको पानीलाई हामीले 10 मिटर गहिराइमा ड्याम बान्यौँ र त्यसलाई इन्टेकको रूपमा प्रयोग गऱ्यौँ र क्रमशः हामीले त्यही पानीको माध्यमबाट हामीले यहाँ खानेपानीका स्रोतहरू विस्तार गर्दै गयौँ। पहिला जनसङ्ख्या कमी भएको कारणले त्यो स्रोत पर्याप्त थियो। हामीले आशा गरेका थियौँ प्रति सेकेन्ड 35 लिटरको। हामीलाई सफलता प्राप्त भयो। हामीले आशा गरे भन्दा बढ्ता पानी प्राप्त भयो। 55 लिटर प्रति सेकेन्ड हामीलाई पानी प्राप्त भएपछि हामी असाध्यै हौसियौँ र हामीलाई चाहिँ त्यो पानीले वास्तवमै यो सहर विकासको निमित्त राम्रो सहयोग पनि गर्यो। क्षमा गर्नुहोला, मैले यो इतिहास थोरै चाहिँ व्याख्या गर्दै गर्दा यहाँहरूलाई चाहिँ बोर लागेको हुनसक्छ। यो स्मरण गर्नुपर्ने विषयवस्तु हो। मेरो उम्मेदवारी किन भन्ने बारेमा मैले प्रकाश पार्नुपर्ने विषयहरू हुन्। तसर्थ मैले अलिकति थोरै यहाँहरूमाझ मेरा आफ्नाहरू भनाइहरू राख्दैछु। जब जब हाम्रो आयोजना सुरु हुँदै गयो, क्रमशः उपभोक्ताहरू पनि बढ्दै जानुभयो र हामीले विगतको समितिले ठाउँ ठाउँमा बोरिङका कार्यहरू पनि अगाडि बढाउँदै गयो। बासुको सम्बन्ध थियो। त्यसैले मैले एक कार्यकाल त्यो दुःखको अवस्थामा मैले चाहिँ संयोजकत्वको भूमिका निर्वाह गर्दै गर्दा कमसेकम यो संस्थामा एक कार्यकाल भने पनि अध्यक्षता गरेर मैले यहाँ पनि केही काम गर्नुपर्छ भन्ने मलाई लागेको थियो र अहिले मेरो यो संस्थालाई नेतृत्व दिनुपर्छ भन्ने पहिलो भावना यो पनि एउटा हो। यसरी नै मैले यो क्षेत्रमा धेरै सामाजिक कामहरू गरेको छु। कावासोती फलफुल चौकदेखि कुमसोकसम्म जोड्ने बाटो निर्माण समितिको अध्यक्ष हुँदै गर्दा त्यो बोरेटो खन्ने काम त गरियो नै, 7 किलोमिटरसम्म जनसहभागिता र नेपाल सरकारको बजेटद्वारा हामीले 7 किलोमिटर कालो पत्रे गर्ने काम पनि गऱ्यौँ। त्यस्तै एकीकृत दुग्ध विकास सहकारी संस्थाको नामले अहिले यो क्षेत्रमा प्रचलित प्रख्यात छ। त्यो संस्थाको संस्थापक अध्यक्ष भएर किसानहरूको हकहितका बारेमा पनि मैले चाहिँ धेरै धेरै काम गरेको छु। जिल्ला सङ्घको अध्यक्ष हुँदै केन्द्रीय सदस्य भएर पनि यस क्षेत्रका किसानहरूको उत्थानको निमित्त केही गरेको छु। विद्यालय व्यवस्थापन समितिदेखि लिएर अन्य धेरै सङ्घ संस्थामा काम गरे हुनाले यो संस्थालाई पनि योभन्दा अझ परिमार्जित ढङ्गले लानुपर्छ भन्ने मलाई लाग्यो र यो संस्थाको बारेमा थोरै मैले भन्नुपर्ने हुन्छ। अहिले पनि हामी सबैजनाले स्वच्छ सफा मुहानदेखि मुखसम्म हाम्रो स्वच्छ पानी पुग्न सकेको छैन। ती कुराहरू पनि हामीले पुर्याउनु पर्नेछ। यो हाम्रो जिम्मेवारी हो र हामी अब जाने समितिलाई असाध्यै धेरै चुनौतीहरू छन्। ती चुनौती सामना गर्नको निमित्त मसँगको ज्ञान अनुभवले म सक्षम हुनेछु भन्ने लाग्यो र मैले यो संस्थाको अध्यक्ष हुने दावा र जमर्को गरेको छु। अहिलेलाई मेरो कुराहरू यहीँ नै अन्त्य गरेँ। हस्त, धन्यवाद, नमस्कार।
क्यामेरा घुमाऊ।